नमस्ते है त नाति नातिनीहरू सबैलाई नमस्ते छ होइन। कता हुँला त आज? हामी छौँ आज इटालीको यो चेङ्क्वे तेरे भन्ने ठाउँमा होइन। यो चेङ्क्वे तेरेको अर्थ चाहिँ खासमा यो पाँच गाउँहरू भन्ने बुझिन्छ। यो समुद्रको किनारमा भएका पाँच गाउँहरू हुन्। चेङ्क्वे तेरेले चाहिँ पाँचवटा गाउँहरूलाई समग्रमा रिप्रेजेन्ट गर्छ होइन। यो चाहिँ खासमा चाहिँ यिनी गाउँहरू चाहिँ पहिला पहिलाको जमानामा होइन, माछा मार्ने अथवा यताउति गाउँ माछा मार्ने गाउँ जस्तो, माझी गाउँ जस्तो हो क्या अब होइन, टिपिकल्ली भन्दा। हामी चाहिँ आज चेङ्क्वे तेरेको पहिलो के भन्छ गाउँ, पहिलो र सबसे ठुलो होइन, एकदमै ठुलो, यो पाँचवटा मध्येको ठुलो गाउँ मोन्टेरोसो आलमारे भन्नेमा छौँ होइन। मोन्टेरोसो आलमारेमा छौँ। त्यहाँको बिचभन्दा पछाडिपट्टि हामीले चाहिँ यसो यहाँको सामुद्रिक यतापट्टि यो हेर्न सक्नुहुन्छ, के भन्छ यहाँको लुक्स भनौँ न, एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। यहीँनिर हाम्रो ट्रेनबाट हामी यहाँनिर झरेको थियौँ, यहाँभन्दा माथिल्लोपट्टि होइन। करण दाइले क्यामेरा घुमाउनु भएको छ। हामी चाहिँ आज चाहिँ हाम्रो प्लानहरू मैले हल्का सुरुमा, किन भन्दा यो इन्ट्रोडक्सनको भिडियो हुन भएको कारणले गर्दाखेरि, अनि गएर चाहिँ तपाईँको यो चेङ्क्वे तेरेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो इटालीको चाहिँ यो तपाईँको नर्थ वेस्टतिर पर्छ, यो समुद्रको किनारतिर पर्छ होइन। मैले म्यापमा पनि सम्भव भएसम्म देखाइदिउँला। अनि यो तपाईँको यो चेङ्क्वे तेरे चाहिँ यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ क्या। त्यो एकदमै यसमा चाहिँ हामी ट्रेलहरू गर्न सक्छौँ, हाइकिङ ट्रेलहरू हाम्रो एउटा प्लानमा पनि छ होइन। हामी चाहिँ के चाहिँ गर्छौँ भन्दाखेरि चाहिँ पहिलो चाहिँ मैले के भनिदिएँ भन्दाखेरि यो पाँचवटा गाउँहरू त बनियो, तर के के हो त पाँचवटा गाउँहरूको नाम होइन। पहिलो गाउँ हामी अब भनौँ न अलि ठुलो र पहिलो गाउँ भनेको यो मोन्टेरोसो आलमारे। हामी अहिले चाहिँ यो मोन्टेरोसो आलमारेमा छौँ। हाम्रो याद कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ हामी मोन्टेरोसो आलमारेमा चाहिँ हल्का यताउति घुम्छौँ, यहाँको ओल्ड न्यू टाउनहरू हल्का हेर्छौँ, यहाँको बिचहरू यसो हेर्छौँ। त्यहाँपछि हाम्रो चाहिँ एउटा हाइकिङ ट्रायल मतलब हाइकिङ गर्ने हाम्रो प्लान छ, 2 घन्टा जति लाग्छ भन्ने कुरो छ। यो हाम्रो यो मोन्टेरोसोबाट चाहिँ हाम्रो चाहिँ यो भेर्नाचा भन्ने अर्को गाउँ हो, अर्को गाउँसम्म चाहिँ हामी ट्रेकिङ गरेर जान्छौँ, हाइकिङ भनौँ न, ट्रेकिङ भन्दा पनि हाइकिङ गरेर जान्छौँ। त्यहाँपछि चाहिँ भेर्नाचाबाट पछि अर्को गाउँ आउँछ हाम्रो कोर्नेग्लिया यस्तै छ होइन। यो भेर्नाचापछि कोर्नेग्लियामा गएर त्यहाँको दृश्यहरू हेर्छौँ होइन। त्यहाँपछि कोर्नेग्लिया पछि आउँछ हाम्रो चाहिँ मानारोला भन्ने गाउँ आउँछ होइन। त्यो मानारोला गाउँपछि चाहिँ हाम्रो लास्ट गाउँ, सायद लास्ट गाउँ होला, त्यो लास्ट गाउँ हुन्छ हाम्रो चाहिँ रियो माज्जोरेमा गएर चाहिँ हाम्रो ट्रिप इन्ड गर्छौँ है त। अब चाहिँ मैले एकदम यहाँको दृश्यहरू म बोली बोली हुन्छ कि कसरी हुन्छ सब देखाउने प्रयास गर्छु। अहिले चाहिँ दाइले, हाम्रो करण दाइले यसो इन्ट्रोडक्सन भिडियोमा चाहिँ अलि नाटक दिइरहेको छौँ होइन, हामीले पहिलाभन्दा अलि डिफ्रेन्ट डिफ्रेन्ट दिइरहेको छौँ, त्यसको लागि चाहिँ भिडियो गराइरहेको हो। अरू कुराहरू चाहिँ हामीसँगै जोडिनु होला है त। यहाँनिर अघि मैले भने जस्तो यसको सुन्दर नजारा होइन, समुद्रको तट। यो मोन्टेरोसो चाहिँ यहीँ समुद्रको किनारको लागि पनि प्रसिद्ध छ, एकदम क्लिन पानी छ होइन। अहिले म समुद्रको नजिक गएर पनि देखाइदिउँला होइन, एकदमै सफा पानी, टक्क घाम लागिरहेको छ, मौसमले पनि कस्तो राम्रो साथ दिएको छ है। 8-10 डिग्री सेल्सियस छ यहाँको अहिले तापक्रम चाहिँ। अनि गएर म आएँ, अब चाहिँ मेरो खुट्टाहरू पाइला कहाँनिर छ अन्त बालुवामा, ऐ विदेशमा आएर बालुवामा पहिलोचोटि टेकिँदैछ होइन। गाउँतिर त हल्का बालुवामा टेकेकै हो होइन, बगरतिर बडीघाट खोलातिर गएर। अहिले चाहिँ विदेशमा पहिलोचोटि बालुवामा खुट्टा प्रस्थान गरेको छ तपाईँको हजुरबाले। जस्तै बालुवा मात्र होइन क्या, कस्तो भाइब्स आइदिएर भन्दा यो ढुङ्गा छ नि, त्यो ढुङ्गा हामीले जमानामा कति मजाले गइन्थ्यो यार, यो ढुङ्गा टिप्ने मजा यहाँ ठ्याक्कै फिलै आइरहेको छ क्या यो गाउँतिरको खोलाको जस्तो। तर यो खोला त होइन, समुद्र हो। मैले एकदम सामान्य सामान्य चिजहरू पनि कैद गर्ने प्रयास गर्छु है त। मेरो लागि पहिलो एकदमै समुद्रको किनारमा आएर यसरी हेरेको चाहिँ पहिलोचोटि हो भनौँ न। अरू बेला पनि गएको छु, तर यतिको खाले समुद्रमा चाहिँ अझै गएको छैन। एकदमै मनमोहक दृश्य, लगभग हामीले उतापट्टिको कुनै पनि अरू भागै देख्न सकिँदैन क्या भनौँ न। यति पारी अब समुद्रै त हो, यस्तो दामीवाला छ कि भाइब्स है। यतातिर पहाडहरू छ, पहाडको किनारामा, ए पहाडको किनारा र समुद्रको किनारामा भनौँ, दुइटैको किनारामा यो एउटा गाउँ, एक गाउँ भनौँ न, पाँच गाउँमध्येको एक गाउँ यो माझी दाईहरूको गाउँ भनौँ न, पहिला पहिलाको माझी दाईहरूको गाउँ। सऱ्याङ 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 गर्दै हिँडिरहेको छ बालुवामा, छुट्टै मजा छ। सकेसम्म भिडियो लामो पनि बन्न सक्छ। म एकदम आफूले आफूलाई एकदम एकदम नुब्डे भनौँ न, बचपनामा एकदमै जिरो लेभलमा लान चाहन्छु कि मेरो एक्साइटमेन्ट लेभल होइन, मेरो उत्तेजनाहरू सबै पोख्न चाहन्छु। किन भन्दा मैले यो सब सकेसम्म त धेरै कैद गर्ने चाहिँ मेरो इच्छा छ क्या यहाँनिर। यो धेरै नै टाढै छ, त्यति साह्रो टाढा पनि छैन। यसको बारेमा सकेसम्म म धेरै इतिहास अथवा यसको बारेमा डिस्क्रिप्सन पनि दिने प्रयास गर्नेछु आफूले जानेसम्म। यहीँ गर्दै गर्दा चाहिँ हाम्रो यो इटालियन त हामीलाई आउँदैन नि त, प्रोनाउन्सिएसन गर्दै गर्दा चाहिँ अलि तलमाथि पर्न सक्छ। त्यसको लागि चाहिँ नाति नातिनाहरूले माफ गर्नुहुन्छ है। मेरो भिडियो गर्नमा उहाँको एकदम ठुलो then छ, नाति नातिनाहरूले उहाँलाई धन्यवाद दिनु पनि पर्ने हुन्छ। उहाँले गर्दा नै अहिले म अगाडिबाट भिडियो गर्न अथवा भिडियो बनाउन सम्भव भएको, उहाँकोलाई एप्रिसिएसन चाहिँ धेरैभन्दा धेरै है त। अनि सरले चाहिँ के भन्दा माइक्रोफोन छैन, उहाँलाई बोल्न चाहिँ म दिइरहेको छैन। अहिले चाहिँ हामी गफ गर्न सक्छौँ केही समय हामी ट्रेकिङ गर्दै गर्दा है त, ए सरी हाइकिङ गर्दै गर्दा। यतापट्टि चाहिँ यता ढुङ्गे ढुङ्गामा भनौँ न, यो त रामायणमा होइन, रामहरूको युगमा सेतु, जय श्रीरामवाला सेतुवाला के सर, बाँध, सेतुवाला बाँध जस्तो हनुमानहरू ए हाम्रो बानर सेनाहरूले सेतुको बाँध बनाए जस्तो छ त। हामी छौँ समुद्रको किनारमा, कस्तो मजा यार भाइब्स। ऊ पारी कता कता आँखाले देख्ने बेलासम्म चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा डुङ्गा जस्तो छ क्या उता पारी, अहिले देखाइदिउँ ल। समुद्रको छालहरू साल्याक साल्याक गरेको आवाज चाहिँ सुनाउन चाहन्छु है। यहाँनिर हेर्नुहोस्, यो चाहिँ हो भाइब्स, यो चाहिँ हो भाइब्स, यो हो भाइब्स। ओइ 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 भिजौला जुत्ता अहिले हाइकिङ गर्दा। ट्याक्क सूर्य आज घामले पनि सही साथ दिएको छ होइन दाइ। पानी देखाइदिन चाहेँ म, कति क्लिन छ क्या पानी, बाफ यस्तो दामी क्लिन छ। पौडीको क्या हो जस्तो लाग्ने यार, पौडी त के पाइन्छ, चिसो पनि छ है, नपौडी होला यति साह्रो पनि नगरौँ होला। यतातिर चाहिँ यो टनेल छ हल्का है, हामी यहाँबाट ट्रेनमा आएको। यो लिटरल गाउँ नै हो क्या, अब समुद्रको गाउँ हो, समुद्रको किनारमा यतिको बन्यो। अहिले टुरिस्ट एरिया भएर है मान्छेलाई हेर्नको लागि रमाइलो। यतापट्टि ए ढुङ्गा ढुङ्गा ढुङ्ग्यानहरू छ। अहिले यतापट्टि कतातिर गइन्छ है हामी अहिले हाइकिङ गर्दा चाहिँ। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि है, अनफर्चुनेटली आज चाहिँ हिजो राति चाहिँ हल्का रिसर्च गर्न बिर्स्यो, हामी ट्रेकिङ जाने अथवा हाइकिङ जाने चाहिँ अलि नसोच्दाखेरि अलि मैले कपडा चाहिँ अलि अर्को डिफ्रेन्ट डिफ्रेन्ट लगाएर आएको छु। केही छैन होइन त, गाउँतिर हामी हिँडेको डुलेको उकाली ओह्राली गरेको मान्छे, अब त्यो समस्या त हुँदैन कि, त्यही पनि अझै अझ अझै राम्रो हुन्थ्यो होला यदि हामीले अझै प्रपर अब अर्को कपडाहरू लगाएको भए कि। कपडा त घरमा थियो है, जुत्ता नै अर्को लगाएको भए चाहिँ दामी हुन्थ्यो है त। आज समुद्रको पानी छुन्छु है, अब यो के भन्छ, यो चिसो लाउनु पनि सक्छ। ओइ ल ल भागो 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 भागो, अरे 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 जुत्ता त रुझाउनु भएन। त्यही हो त्यही हो त्यही हो, हामी मोन्टेरोसोमै भुल्लेला जस्तो छ है यो समुद्र, यो छालहरूको आवाज। यो सम्झना मैले एउटा गीत ठ्याक्कै याद आयो क्या, मलाई गीत आउँदैन, लिरिक्स पनि आउँदैन। हावाको लहरसँगै उडिरहन मन छ, तिम्रो त्यो रूप बगायो रे, तिम्रो त्यो बोलीले मनै भयो। हावा ला ला ला। अनि गएर है नाति नातिनाहरू, अब यहाँनिर हामी लास्टै भुलिँदैछ, तर समस्या नहुनु हल्का के भनौँ है त्यसलाई, एउटा डिफ्रेन्ट के भन्दाखेरि अब आतुरीमा बिहानमा यहाँ टेम्परेचर हेरेन, अहिले त यहाँ त घाम लागिरहेछ मारी है, यहीँ देख्न सक्नुहुन्छ सनकिस गरिरहेछ होइन, घाम ताप्नलाई इटाली आएको जस्तो भइरहेछ। अनि गएर के भयो भन्दाखेरि अब मैले यो हुडी लिएको छु है, भित्र आउँदाखेरि मसँग टी सर्ट छैन क्या। अब यो गर्मीमा अब हाइकिङ कसरी गर्नु? अब चाहिँ म एउटा यताउता पसल छ होला यता यो मोन्टेरोसोमा, म टी सर्ट किन्छु, नाति नातिनाहरूको नाममा म एउटा टी सर्ट किन्छु, त्यहाँपछि टी सर्ट लाएर बारी घुम्नुपर्छ ल। त्यही हो, अझै पनि म यो समुद्र कति देखाउनु है, यस्तो क्लिन वाटर, अझै धेरै कुराहरू देख्नु त बाँकी नै छ। वाउ, जहाँ समस्या त्यहाँ समाधान हुन्छ नै के। मैले चाहिँ होइन यो हाम्रो इटालीको ट्राभलमा चाहिँ बेला बेला ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ मैले नेपालको जर्सीलाई चाहिँ लगेर देखाउने छु, चिनाउने छु होइन, आफ्नो देशको लागि भनेर मैले एउटा नेपालको जर्सी र ढाका टोपी बेला बेला लगेर आउँछु नि। यो एउटा देखाउनको लागि मात्र भएन कि, देशभक्ति मात्र नभएर यसले चाहिँ मलाई यस्तो साथ दियो कि मैले अघि नाति नातिनाहरूलाई भनिसकेको थिएँ कि मलाई चाहिँ गर्मी भयो, आज चाहिँ म प्लानमा आइरहन्छु अनि मैले टी सर्ट किन्नु पऱ्यो भने त यस्तो योभन्दा राम्रो सेट के हुनसक्छ क्या। मसँग यो चाहिँ सनवालाबाट नै प्रुफ भइसक्यो होइन। अनि गएर तपाईँको यतापट्टि भिडियोग्राफी भइरहेको छ होइन। अनि तपाईँको यो एकदमै राम्रो मैले देखाउन पाएँ, एक्सपोज गर्न पाएँ होइन। मैले नेपालको जर्सीलाई मैले यो एउटा यो चाहिँ क्युटेरमा देखाउन पाएँ। अनि गएर यो जर्सीले चाहिँ मलाई धेरै हेल्प गरिरहेको छ। म चाहिँ अब हाइकिङ साइकिङमा जर्सीमै गर्न चाहन्छु होइन। म एकदमै ह्याप्पी भएको कारणले यस्तो मैले यो के भन्छ यो शाहरुख खान दाईवाला चाहिँ पोज दिन सक्छु। रिलिफ क्या, यति शीतल भइरहेछ, यति शीतल भइरहेछ, यस्तो मौसमले मागेकै जर्सी हो। त्यही भएर we love Nepal, I love Nepal, नाति नातिनाहरूले नेपालै माया गर्नुपर्छ है त। त्यही हो, जुत्ता काटेर राखिसकियो, अहिले लगाउला मजा। अब सरक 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 गर्दै त्यो कुचाउन पानीमा यसो आछु, चिसो त छ होइन, मजा मजा मजा।
ल ल आछु छु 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 उर्र आछु छु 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 छु, ओ my God, nice हो नाइस हो नाइस हो नाइस हो। वा रिलिफ तानेर लैजाला है समुद्रले, दामी है दामी। ल ल ल ल, अच्छा अच्छा अच्छा, ओइ पानीले भिज्ला प्यान्ट, फेरि प्यान्ट भिज्यो भने त भने पछाडि त मेरो त अहिले फेरि भिजोको स्थिति, ओइ भिजोको स्थिति आउँछ त। अनि यस्तो ढक्लाएर खेल्छु, ढक्लाएर मेरो खुट्टा देख्ला। लास्टै बचपना देखिरहेको छु, आचो पोल्यो बचपना, किन समुद्र पहिलोचोटि हो नि त जिन्दगीको। अविस्मरणीय क्षणलाई कैद गरौँ न। बाउला छ क्या घेर घेर कस्तो मजा आएकै, यो खुट्टा यति दुखेछ भने पनि चरक्क टेक्दा ओ no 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 no, दामी दामी, लभली लभली लभली, खतरा खतरा। ल यस्तो छ है पछाडि, यस्तो छ समुद्र देखिन्छ होला, यो छालहरू यस्तरी आइरहन है। म दौडिन्छु समुद्रमा, समुद्रमा दौड्यो दौड्यो कामले दौड्यो दौड्यो कामले दौड्यो। आया भाइ, छ्या छ्या छ्या, 360 त छैन मसँग, यस्तै गरी दौडिन्छु। सरी है सरी, उहाँ भिडियो गरिराख्नु थियो दाइले, म हेरेँ यहाँ पारा दिइरहेको छु। ओ रे रे, यस्तरी आउँछ पानी। आछु छु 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 सिनेम्याट्स, ओ डर डर ए डर हे क्या हे डर। सोर दामी दामी दामी, कस्तो क्लिन छ क्या पानी। ओइ पानीले त डुब्यो त, प्यान्टलाई ला गसेन। त्यही कुरो एज अ होल आछु चिसो रिलिफ भइसक्यो गङ्गामा, के भन्छ म समुद्रमा दौडिरहेको छु ल, समुद्रको उसमा यस्तरी दौडिन्छ समुद्रको किनारमा, यस्तरी यस्तरी इधर इधर भएभरिको सपना थियो छ नि त मेरो, यस्तो सपना भन्ने त थिएन यो समुद्रको किनारमा, तर आइसकेपछि मजा चाहिँ हुँदो रहेछ। ल ल ल ल, केही भन्न चाहनुहुन्छ दुई चार शब्द भिडियोमा पनि आउनु न तपाईँहरू त के हो सौताको सोचो जस्तो
स्प्रिन ग्लुक्लिस ग्लुक्लिस।
गेना हो त्यही कुरो।
एउटा खिचौँ न हो
ल आउनु, तपाईँ नै आउनु नि यहाँनिर भिडियो खिचाउनु न ग्रुपको,
वे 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 गर्ने खालको
माइक यहाँ सेन्टरमा छ, झलक्क झल्किने गरी।
यता आउन।
खै त म त
ल ल ल बसौँ बसौँ बसौँ। हाम्रो विकास दाई कतिको एक्साइटेड हुनुहुन्छ?
म लास्टै एक्साइटेड छु पहिलोचोटि समुद्रमा होइन, फेरि सबैजनाको यहाँ पहिलो छ क्या यहाँ रमाइलो कुरो त होइन, देख्न त देखाएको छ तर टेकेको छैन नि त।
आहा यस टेकियो है पहिलोचोटि, कस्तो राम्रो भ्यूमा टेकियो।
मारेको छ कि त्यही भएर।
त्यही कुरो करण दाई उता हुनुहुन्छ हाम्रोमा, करण दाई पनि हुनुहुन्छ मेरो साथीमा है। मैले त यहीमा 50 मिनटको एपिसोड होला जस्तो छ त, ए लास्ट केटाकेटी जस्तो भइआयो क्या। म केटाकेटी हुन नै चाहन्छु। म चाहिँ के गरेँ भन्दाखेरि होइन, अघि त म ढुङ्गा देखाएको थिएँ, मैले एउटा ढुङ्गा चाहिँ अया बा, यो ढुङ्गा होइन, यो ढुङ्गा चाहिँ म लगेर जान्छु। अलि सानो लैजा यार, कहिले काहीँ प्लेनमा वेट बढ्ला। इटालीबाट म ढुङ्गा लान्छु यत्रीको पतालो सानो सानो ढुङ्गा। ए कति पहिला पहिला गोटी खेलिन्थ्यो यस्तरी। हेरौँ है के छ र हाम्रो, म लानु भिडियोको लेन्थ त हो। मैले ओ यो रातोलाई फोडिदिन्छु ल, यो यहाँ राखौँ उहाँका यसरी बचपना यहीँ दिन्छु म। ओके ल दामी गोटी खेलेको हो त अर्कोचोटि। ए दामी लक लाइभ हो फेरि यो ढाँट्या छैन। ए ढुङ्गा लान्छु भन्थेँ मैले, ढुङ्गा लान्छु यो। ओके यो सम्झनाको स्वरूप यो ढुङ्गा ल। हाम्रो सामानहरू यहाँ छन्, जुत्ताहरू यहाँ छन्, दारी यहाँ हुनुहुन्छ। यो ढुङ्गा मैले झोलामा तपाईँको आँखा अगाडि झोलामा हाल्छु, मेरो झोला यो। आइया नाटक फेरि अति जो यार, अति भइरह है ल, यो अति भइरह, त्यही भएर नाटक दिउँ नि त। ठिकै छ, दिन प्रतिदिन नाटकहरू बढ्दैछन् भिडियो लास्ट यार।
अब
आहा ल नाति नातिनीहरू, हाम्रो चाहिँ अलि तातो तित्र बित्र भयो जस्तो भयो होइन, एकदम एक्साइटमेन्ट लेभल सबको छ नि त।
सबको पहिलोचोटि समुद्र भयो त्यही भएर त्यो
अनि सबको पहिलोचोटि हामी एकदम सबै पनि देखिन्छौँ, हामी चारवटा हो नि त हामी टुरमा आएको। मेरो माइक्रोफोन यहाँनिर छ होइन, बोल्नुहोस् यहाँनिर केही भन्नु छ भनेपछि।
आउनुहोस् न सर, के हो तपाईँ
हल्का म लिमिटलेसको उ गरौँ।
चस्मा लगाएको देखो।
चस्मा लगाएको देखो
ल सुभाष यता आउनु त, ब्याकग्राउन्डमा
घाम सनकिस सनकिस
केही छ भन्न दुई शब्द तपाईँलाई। तपाईँहरूसँग यदि म्याक्सिमम् 1 मिनट छ सबैको एज होल, 1 मिनटमा के बोल्न सक्नुहुन्छ?
हिजोकोमा रिभेन्ज लिन्छु, हिजोको रिभेन्ज लिन्छु।
के को?
हिजो मैले सिधा प्रश्नको सिधा उत्तर सोध्ने बेलामा उत्तरै नभनिकन 5 मिनटलाई त
अब यहाँ कथा हाल्नलाई अलि एक्साइटमेन्ट सुनाउ न।
माइक यहाँ चाहिँ यत्रो नि सुनिन्न, यत्रो नि बोल्दिनँ।
यहाँ सुनिन्छ क्या दाइ, सुनिन्छ यार। ल ल दिउँ दिउँ, सुनिन्छ हौ।
हिजो सुन्ने थिएन, आज पनि सुनिन्न।
हिजो त दाइ भन्नु।
अनि खासमा चाहिँ के भयो भने एक्साइटमेन्ट लेभल यति धेरै भयो कि गाइजहरूलाई म तल तिमीलाई चाहिँ भन्न चाहिँ भनेको थिएँ, समुद्र फ्याट्ट देखियो, टेक्न मिल्ने घुम्न मिल्ने होइन, खासै जेसुकै होस् हराए पनि हराइयोस् भनेर म त खोर्लुक्कै दाइलाई लिएर झरेँ एकदमै खुसी भएर।
चाहियो चाहियो, लङ स्टोरी सर्ट दाइले सक्नु भयो। करण दाइले के भन्नुपर्ने छ?
ए मेरो त एकदम राम्रो भइरहेछ। यो समुद्र चाहिँ म मेरो फर्स्ट एक्सपिरियन्स होइन, बहुत एक्साइटेड। बल्ल मेरो के अरे टुर स्टार्ट भयो जस्तो लागिरहेको, आनन्द फिल, क्या आनन्द।
हे यस रिलिफ हो, धन्यवाद। हामी दाइसँगै हुनुहुन्थ्यो होला। सुभाषले के भन्नु?
यो ढुङ्गा लिएर जाँदैछु म, यही हो दुई शब्द।
अहिले कति ठुलो ढुङ्गा लगाएको त, 56 इन्च कपडा धुन लैजाउनु न।
होइन, यो ठिक छ, यसले कप खुट्टा नि धुनु हुन्छ नि त।
ल ठिक छ, धन्यवाद तपाईँको शब्दहरूको लागि। तपाईँहरू इतिहासमा सम्म कैद हुनुभएको छ, भविष्यमा फर्केर हेर्नु होला छोराछोरीसँग, नाति नातिनीसँग है त। शुभकामना।
कसले पर
हामी चाहिँ छौँ कहाँनिर भन्दाखेरि यहाँ यो 7 के हो 7 भने चाहिँ 1 2 3 4 5, ए माछा बोल अङ्कल एन्ड चिप्स, सही सही हो, माछा खानु पर्छ समुद्रको है त यहाँ।
नम्बर 7 1।
ल है त हाम्रो यो सी फुड आइसकेको छ, अब हल्का ट्राई हानौँ त सी फुड भनेर है त।
यसको नाम चाहिँ कालामारी।
मोन्टेरोसो घुमेर भइसकेका छौँ। अब चाहिँ हामी हाइकिङको लागि जान्छौँ। एकदमै यहाँको एकदमै प्रसिद्ध हाइकिङ यो मोन्टेरोसो टु भेर्नाजा छ होइन। यो करिब करिब 3.8 किलोमिटर भनेको छ, करिब करिब 2 घन्टा लाग्ने भनेको छ। त्यो बाटैमा जाँदै गर्दा धेरै धेरै सुन्दर दृश्यहरू, हामी समुद्रको किनारै किनारे जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामीहरू एकदम सुन्दर दृश्यहरू हेर्दै हेर्दै जान्छौँ। हरियाली, त्यहाँ जैतुनका बोटहरू, अङ्गुरका बगैँचाहरू छ भन्ने कुरो छ होइन। अनि माथिबाट भेर्नाजाको गाउँ पनि हेर्नेछौँ है त। हामीसँग जोडिनुहोस्, हामी चार भाइहरू एकदमै हिँडिरहेका छौँ। यो समुद्रको एकदमै मनमोहक दृश्यहरू अवलोकन गर्दै कति बेला हामी चाहिँ स्टेपहरू चढ्नुपर्ने हुन्छ, कति बेला अर्कै खाले हिँड्नु पर्ला होइन। एक्साइटमेन्ट लेभल छँदैछ, अरू कुराहरू चाहिँ उतै गएर ओपन गरौँला होइन, कस्तो फिल भयो भन्ने कुराहरू चाहिँ। जे होस् सुरुवात भइसकेको छ। यहाँनिर यस्तो मिठोवाला राम्रो ढुङ्गा छ है, त्यो ढुङ्गामा त नचढाउला त्यति साह्रो आपसमा। यहाँ चाहिँ हल्का यो लाइफवाला पनि बिचराहरू होइन, बिचराहरू वा बवाल काम ताप्दै ताप्दै खाइराखेको छन्। मान्छेहरूको फ्लो पनि टन्नै देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो के हो, यो ढुङ्गासुङ्गा पुरै लगाइरहेको छ, अघि तलबाट पनि देखिरहेको थिएँ। जे होस् यो चाहिँ पखरामा बनेको गाउँ हो क्या, यो पहाडमा बनेको गाउँ भनौँ न अलि बेस लाइनमा। त्यही कुरो मान्छेहरू आवाज जावत देख्न सक्नुहुन्छ। अनि म चाहिँ यतानिर छु, मान्छे बिचमा पनि बसिरहेका छन्, कुकुरले डुलिरहेका छन्। हामी समुद्रको माथि माथि जे होस् माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो माया छ भने। साङ्गीतिक फुरिरहेको छ है। अब सब म त यति धेरै रेकर्ड गर्छु कि यहाँ के के हुन्छ, चट्टानहरू, यहाँनिर डुङ्गा पनि आइरहेको छ होइन, कस्तो राम्रो भ्यू देखिरहेको छ नि त। यिनी हो क्या गाउँ यो सायद होइन, मलाई ठ्याक्कै यो सबै गाउँ त याद छैन। हामी यो भेर्नाजा जानेवाला छ नि गाउँ, यो पनि यतातिरै पर्छ। यतातिर साइडमा यतापट्टि जाँदाखेरि अर्को गाउँ आउँछ। त्यसै गर्दा गर्दै हामी सब यो 5वटा गाउँहरू सकाउनेछौँ। यतानिर टनेल रहेछ, हामी ट्रेनमा आएको थियौँ होला, यो टनेलवाला मान्छेहरू। यो अफ सिजन भए तापनि, अफ सिजन भन्नाले अहिले चाहिँ डिसेम्बरतिर भए पनि मान्छेहरूको चाहिँ भिडभाडै छ भन्नुपर्छ। दाईहरू चाहिँ यता आउँदै हुनुहुन्छ।
खसेको त।
दाईले के रिभिल गर्दै हुनुहुन्छ अघि के भन्दै हुन्थ्यो?
यस डिफ्रेन्ट डिफ्रेन्ट कलरका इटलीका ढुङ्गाहरू
अरे बा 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 कडा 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 यस्तो लुकै लुकै ल्याउने हामीलाई नभन्ने।
यहाँ फरक फरक छन्।
ब्या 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 ल हस् हस् हस्, म त गुइए ढुङ्गो लिएर आएँ त,
हराइहाल्यो भने कमसेकम भिडियोमा त रह नि त होइन। कस्तो लिएर आएको हो र?
नराम्रो तोरी।
म चाहिँ यसो हेरेको डिफ्रेन्ट डिफ्रेन्ट कलरका जमार्नु मन लाग्यो
त्यो पो हो त पारा त। अनि म त सामान्य ढुङ्गो लिएर आएँ, ठिकै छ, केही छैन।
क्या।
हामी भेर्ना चाहने गाउँमा ए कस्तो समुद्र, यतापट्टि ट्याक्कै समुद्र माथिपट्टि छ है। सारा कति देखाउनु उहीँ थुतुनो उहीँ चिज है। ठिकै, अब अलि अगाडि गएर देखाउनु अलि डिफ्रेन्ट आइसकेपछि बिजोग स्थिति होला जस्तो यसरी त। अझ होइन कहाँ काट्छु यस्तो सफा समुद्र कहाँ देखाउनु छोड्छु त नि। ढुङ्गा छ तलपट्टि होइन, यहाँनिर यस्तो दामी चिजहरू चिजबिजहरू छन्, यही हो है त।
पौज गरेर पढ्ने, कसलाई पढ्न मन छ। यस्तो यहाँ रेस्टुरेन्ट, ककटेल बारहरू।
हामी चिङ्पे तेरेमा हाइकिङ गरिरहेको छौँ, अझै पनि यहीँनिर छौँ हामीहरू। यो रकहरू स्ट्रक्चरहरू देखाउन चाहन्छौँ, यस्तो प्यानोरामा भ्यूहरू देखाउन चाहन्छौँ। समुद्रको एकदमै क्लिन, कस्तो राम्रो पानी के, लास्टै क्लिन है, झ्याम्म गएर पौडी पौडी जस्तो है त।
त्यही भने कस्तो मजा आइरह है।
अह चोकैमा भेट भयो भने जस्तै चोक रहेछ यहाँनिर। यताबाट उकालो सिँढी सिँढी भन्दै थियो क्या, सिँढीबाट जाउँ न, सिँढीबाट जाउँ न। ठिकै छ, कहिले माइक्रोफोन कहिले मोबाइलको फोनवाला आवाज भइरहेछ। यो तलमाथि हुनसक्छ आवाज, तै पनि ठिकै छ, सक्छ। म एकदम ब्यालेन्स मिलाउनु प्रयास गर्छु। यस्तरी पुरै के लगाएको छ भन्दाखेरि यो जाली लगाइरहेछ क्या, यो ढुङ्गासुङ्गा खस्छ भनेर होला नि त।
त्यो सिँढी सिँढी चढाउनु त यस्तै छ, गुटुङ गुटुङ। त्यो गर्मीमा नेपालको जर्सी छँदैछ। अनि गएर अब बाहिर हल्का ज्याकेट चाहिँ लगाइयो, गर्मी हल्का जाडो भयो जस्तो भएको थियो। अहिले फेरि गर्मी लागिसक्यो, फेरि काटौला। त्यही त अपडेट। अघि चाहिँ हामीले जैतुनको बोट, बगैँचा, अङ्गुरको मात्र भनेको थिएँ, यहाँ त केतुकेको बोट पनि रहेछ नि। खै हाम्रो च्याट जिपिटी भाइले भनेको जैतुन भने यहीँ हो कि त, त्यो पनि हुनु भयो। अनि गफी हान्दै थिएँ मैले, गफ हान्दै थिएँ है। नातिहरू यस्तो छ डन्डी सन्डी लगाएर गुटिङ टिङ ए डर र पहाडमा हिँडिरहेको छौँ। रिफ्लेक्सन हेरौँ नि यहाँ कस्तो दामी है। यहाँ हो कि जैतुन भने यहाँनिर के छ होला के के होइन। सिउँडीको बोट, सिउँडीको बोट छ है।
यो तल पनि झर्छ कि भनेर
ए सरर हामी छौँ चिङ्क्वेतेरेमा। चिङ्क्वेतेरेमा हामी चाहिँ हाइकिङ ट्रेलमा हिँडिरहेको छौँ। कति त एउटा कुरा भन्नु है, यो चाहिँ एकदमै ऱ्यान्डम बक्स भइरहेको है। यहाँनिर चाहिँ यो के हो, के के नट सट पनि ठोकिरहेको रहेछ है। धक्रक धक्रक घत्रक।
पनि sir.
Jagmal hi.
Yes! How is the josh?
Yes, hi sir.
यता आएर भाइ शान्त भयो, कुल पारामा होइन, मस्ती गरिराखौँ नि त।
Relief relief. Yes.
तर साँच्चीकै ब्युटिफुल रहेछ यार यतादेखि।
आज मैले माइक्रोफोन नलगाएर तपाईँलाई बोलेको पनि सुन्न सफल मिल्नुभएको। ए ट्रेन पनि छ नि त्यहाँ तलपट्टि, कताबाट हरियो ट्रेन देखाउने, हरियो हरियो गयो डल्लो कुनै लामै लामकिरो गयो भने त्यो ट्रेन बुझौँ है।
ए अँ
अलि यहाँ चाहिँ छेक्यो पुरै त्यो दुलोभित्र छिरो। ए ए ए ए ए ए ए हतेरिका साइलेरीमा ए मलाई पल्ला रे साइलाले पल्ला ए लाइले
फेरि माया मलाई पल्ला रे साइलाले मलाई
साइलीले हत्तेरिका
तर
हतेरिका साइलेरीमा हतेरिका साइलेरीमा म त ढाले ढाले
साइली
ढाले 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 ढाले।
ढाले ढाले ए म त ढाले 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 ढाले। यस्तो कलाकारहरू पनि छन् है। बाफ्रे, कताबाट जाने, यताबाट जाने कता?
फेरि यत्तिकै गीत त्यत्तिकै बनिहाल्छ माथि।
ए ल जाउँ न त। अब हाम्रो आफन्तहरू होइन, घर परिवारले हेर्नुहुन्छ भनेपछि छोरछोरीहरू त यस्तो कलाकार रहेछन्, इटालीमा गएर मात्र कलाकारिता देखिरहेछन् भन्ने लाग्ला होइन।
अँ
यो कलाकारिता चाहिँ यो वातावरणले पारिरह हो।
मेरो उहाँ भान्जीहरू कति खुसी भएछन्, मामा नाच्दो रहेछ भनेर।
हाम्रो भान्जीले नि हेर्छिन् होला, अब भान्जीले के भन्छन्, जिस्काउँछिन् अब मलाई। यहाँनिर त माथिपट्टि त पुल है, यस्तो छ त यहाँ त खतरा खतरा पुल। हाम्रोमा नि नेपाल फास्ट ट्र्याक बन्दैछ नि त, यस्तै गर्ने होला क्या। यहाँनिर त एउटा ट्रेकिङको त छुट्टै एपिसोड बन्ला जस्तो छ। डिफ्रेन्ट डिफ्रेन्ट बाटो रहेछ, जताबाट गयो भने पुग्ने त्यही होला क्या। यताबाट बिचमा त अघि आइएन हामी, ठिकै कता कता जानु है। यहाँ यो सामुद्रिक भ्यू इटालीले खाइरहेछ है, राम्रो खाइरहेछ। समुद्रको नजिक नजिक जानु त्यो रहेछ कि हामी अर्को बाटो गइरहेछ र हो अर्को ठाउँतिर जाने। हामी बिस्तारै बिस्तारै हिँड्दै गर्दा यस्तो यहाँनिर यस्तो झिल्किन देखियो, यहाँ लाइट छ क्या होइन, रातिको होला। यतापट्टि केही तार सार केही देखिन, हेर्दाखेरि पुरै गाउँ छ होइन, भित्रभित्र यस्तो व्यवस्था चाहिँ गरेको है। ल विकास दाईले हाम्रो यो सिटी लगाएर सिग्नल दिँदै सिग्नल देखाइदिनुहुन्छ।
मैले कला देखाइदिन्छु है, सब औँलाले बजाइदिन्छु।
सुन्नु कुरो न उता रिप्लाई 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 आएन,
यसरी बज्दो रहेछ,
रिप्लाई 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 आएन।
यसरी आइरह होइन रिप्लाई भन्नु।
अझ उताबाट आइरहेको थियो क्या अघि त।
ए अहिले झ्याउला होला नि त तपाईँ।
बस अब खत्रै तपाईँ त सिटी वादक रहेछ खतरा। यो
पहिला चाहिँ दाइ कस्तो मतलब कुन यातायातमा काम गर्नुहुन्थ्यो?
बाधा धकेट्न बाधा लड्न जानुहुन्थ्यो कि क्या?
नै कुन यातायातमा काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
ए त्यो खलासीको जस्तो चाहिँ आउँदैन।
ए के यातायातमै हो कि क्या हो?
त्यही भने के तङ्गा छ क्या।
त्यो बिर्सेछु क्या, 2 वर्ष भयो नि त छोडेको।
हामीले खासमा यो सुभाष दाईलाई बोलाइरह हो, उहाँ सुभाष दाई हराइसक्नु भएको छ। त्यो सिटी लाइले बोलाएको, उहाँलाई सिटी लाउनु पनि आएन कि है।
आउन्न क्या त अहिले बेनेले सिक्छु भन्दै हिँडिरहेको हुन्छ पाइ।
यो
यस्तोको पनि गर्न आउन्न क्या तँलाई, गर्न नै आउँदैन।
चिम्पान्जी। म दुइटा हात हालेर बजाउन सक्छु, चेक गरौँ, धेरै भएर नबजाएको।
ल्याउ म
तर म यस्तो तपाईँले जस्तो डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले पकाउन सक्दिनँ। यस्तोवाला बजाउन सक्थेँ अहिले त औँले यस्तै। यो चस्मा यता राखौँ है, म खतरा वादक पनि होइन यो। आइ दियो दियो,
बजाउनु रहेछ त होइन, मारेको छ है।
त्यही हो कुरो है। अब धेरै पछि याद आयो, धेरै पछि याद आयो सिटीको बारेमा है।
करण सरको नि इच्छा भए आउँ है, जाने छैनौ?
नाति नातिनीहरूलाई दिउँ न त यस्तै सिटी बजाइन्थ्यो ए। कस्तो यसरी मान्छेले यसरी जायमा जसरी बजाउँछ है।
अँ दुईटा मात्रै हाल क्या, चाँडो नहाल।
ए यसरी
होइन, दुईटा दुईटा हातका दुईटा।
ए यस्तो किन मुखमा अटिरहेको छ, धेरै भइरह भन्छु होइन, बज्दैन होला है त मेरो।
म यसपछि एउटा भन्छु है, यो भ्लग चाहिँ यस्तो ठिक हुन्छ क्या।
लास्ट यार यो एपिसोडभरि सिटी बजाउँदैन जस्तो होइन।
ल बजाम बजाम बजाम।
हाँसो हाँसो लाएर कुल कुल कुल, जिब्रो फड्काउनु चाहिँ होइन जसरी पनि।
ल
यसरी हाल्दा मेरो बच्छ त अनि दुइटा यसरी यो हाल्नुहुन्छ
ल ल ल
जुन हाले नि बच्छ भन्न चाहिँ।
बजार देखाउँछ होला।
ल
कुल कुल कुल, मेरो अलि यस्तो भइरहेको क्या छड्के, यस्तो होला नि हाल्ने है, दुइटा औँला मेरो ठुलो नि के हो भयो यार।
ल
अलि आइडिया सिकाउनु, आइडिया भन न तपाईँले कतिको एक्सप्लेन गर्न सक्नुहुन्छ।
ए यस्तो
दुइटाले त म सक्छु, दुइटाले त म सक्छु।
यस्तो गरेर नि भयो। मतलब ए यहाँ हल्का बिग्रेछ है।
जर्मनीमा एकै इटालियनको अथोरिटी ल हर्ला, यसो चाहिँ सक्छु होला।
हजुर, हेलो हेलो
वाह
बाबा,
दाइ, हामी हेलो।
दामी।
यातायात प्रणालीमा
ल यहीँ नि धेरै भयो यार भिडियो।
त्यो म्याकुरी छ नि, म्याकुरी चाहिँ त्यो बालन चुनावमा उठ्ने भन्ने कुरा भइसकेपछि चाहिँ बालनले म्याकुरीलाई जे होस् एउटा केही कन्टेन्ट गरौँ न भाइ भनेर यताउति गरेर भन्यो अरे होइन।
दाइले के हिँड्दै हिँड्दै गरौँ न सब।
म्याकुरीको चाहिँ त्यति बेला बालनको भन्दा धेरै फलोवर थियो अरे होइन। अनि त्यसपछि एउटा कन्टेन्टमा गएर काम गर्दाखेरि बालनको चाहिँ के रहेछ भन्दाखेरि समस्या स्क्रिप्टै याद गर्न गाह्रो उसलाई, अनि बिगार्ने जति बेला नि हतार, चुनावको प्रचार प्रसार गर्ने हतार होइन। अनि बिगारेपछि डाइलग बिगारेपछि अरूलाई गाली गर्न मिलेन, बिगारेको आफैले होइन। त्यसपछि यस्तै मुखमा हात हाल्ने अरे के बालनले, सोही हँसाइरहेको थियो सोल्टीले होइन। त्यही हो।
म पनि त्यही गर्नु पर्ला जस्तो, मेरो गीतको लिरिक्सहरू र यिनी नामहरू, यो इटालीको नाम त त्यस्तै भइरहेछ, मैले पनि हातै हाल्नु पर्ला जस्तो छ। त्यही हो है त। हामी चाहिँ अब फेरि अघि अलि डिफ्रेन्ट बाटो गइएको थियो यतापट्टि होइन, उकालो लागेको थियो, अलि यो उल्टो बाटो गयो कि भनेर फेरि वापस वापस चली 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 यतातिर अघि मैले देखाइरहेको थिएँ नि माथिबाट।
चल चल।
ए यो भनेको क्या, यो फास्ट ट्र्याकवाला टाइपको यो पुरै पुल बनिरहेको छ त, यस्तै छ। आज त यो आज मलाई लाग्छ, मैले अघिदेखि मेन्सन गरिरहेको छु, म काट्दिनँ। हाम्रो यो भिडियोको लेन्थ चाहिँ हुन्छ होला, मलाई 1-1.5 घन्टा हुन्छ जस्तो लागिरहेको छ है। यो हिसाबले मैले कतिसम्म कैँची चलाउन सक्छु भन्ने कुरा क्या।
हाम्रो आजको वाकिङ भ्लग्स
कैँची अहिले माइक्रोफोन पनि छैन, मजा छ बिना माइक्रोफोनको, र साउन्डहरू आइरहेको छ ल।
जो जसले यहाँसम्म हेर्नुभयो होइन, हाम्रो बल्ल 10% मात्रै हाम्रो हाइकिङ सुरु भएको छ होइन।
हाइक भइरहेछ। ओके छ त।
बजारमा त कताबाट झर्नु हो त दाइ?
हामीसँग बस्दै गर्नुहोस्, अझै पनि छ कन्टेन्ट्सहरू है त,
अनि
यस आउन त अब चारवटा गाउँ बाँकी नै छ होइन, थकै लाग्यो भने सुतौँ।
एक्सप्लोर गरौँ सँगै सबैजना है त।
अर्को त त्यो अघिको सिटीमा त बिजोग भयो होला राति, कसैले हेऱ्यो भ्लग भने त मारी बच्चा बच्ची उठेर, त्यसको लागि एक्सट्रिमली सरी ल। अँ यार साउन्ड सानो बनाइदिनु पर्ला यार बरु त्यहाँ जानेर है होइन, तर फेरि बोलेको नि त हुन्छ खै, नगर पनि सक्छु, ठिकै छ।
डिस्क्लेमर है, डिस्क्लेमर।
हामी चाहिँ यसरी अब हामी चाहिँ यो यतापट्टि उल्टो माथिपट्टिको बाटो गएको थियौँ, अब चाहिँ फास्ट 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 यो समुद्री किनारबाट हाइकवाला, यो उकालो नि हाइकवाला बाटो थियो, अनफर्चुनेटली हामी त्यताबाट गइएन।
त्यो उल्टो बाटो होइन के, त्यो हाइकवालै बाटो हो। यो चाहिँ खुट्टा सुट्टा दुख्नेहरूले युज गर्ने बाटो हो क्या विकास।
यो ए हो र?
यतापट्टि चाहिँ
त्यही त मैले अघि नै भनेको थिएँ, सबै कुरा वेल म्यानेज छ, अर्गनाइज छ।
त्यहाँ त सिँढी छ क्या लिटरली, यस्तै बार सिँढी बाटोमा हिँड्ने बेला यो बार समातेर हिँड्ने क्या।
सामुद्रिक ट्रेलहरू,
ए ओके,
यो यहाँनिर चाहिँ हाम्रो यो समुद्रको किनारै किनारा हिँडिरहेको छौँ होइन। आज चाहिँ 5 गाउँ भनेको एक गाउँमै यो मोन्टेरोसोमै,
मेन बाटो जानुपर्ने, मेन हाइकिङकै भए हुन्छ हुन्छ।
पाँचवटै गाउँ छुन अन्त दुईवटा गाउँ राम्रोसँग घुमेर जाऊँ के।
मोन्टेरोसोको यो उसमा गइरहेको छौँ होइन। के अरे मोन्टेरोसोबाट हामी फर्किँदै अगाडि बढेका छौँ। अघि जस्तो भने अलि हाम्रो भने जस्तो यात्रा अझै अगाडि स्मुथली गइरहेको छैन। अब सुइसुई जान्छौँ हामी। हिँड्दै हिँड्दै गर्दा अहिले यो स्टोनवाला ब्रिजमा आइसकेको छौँ। यहाँ त यस्तो परको दुलो छ क्या, पुरै ब्राम्मे। ये मोबाइल हर्षण त म त डुब्नुपर्छ त गएर। कसैले नघुच्काउँ है, कसैले नघुच्काउँ, डर। यतापट्टि यो चाहिँ बवाल देखिरह्यो, यो त म ड्रोनै उडाउनु जस्तो छ यार। दामी दामी दामी। ए समुद्रको किनार, ढुङ्गै ढुङ्गाको, चट्टानै चट्टानको।
पासालो बेलामा मारी डोर उडाउँथ्यो होला।
यतापट्टि हामीले मोन्टेरोसोलाई अझै छोड्न सकेका छैनौँ है, भइभरिको दिनै मोन्टेरोसोमै गइसकेका छ।
सकेसम्म हामीले दुई चारवटा गाउँ भेटौँ कि त भनेको हो, भेटाउन सक्छौँ, नभेटाए नि केही छैन, काहीँ नजोरको। ए बल्ल ल नक्सावाला आइयो है, एरोवाला। अघि चाहिँ अलि कसो कसो कता कता भइरहेको थियो। ल है ल, हल्का स्याफा भइसकेको छ। अघि यो च्याटजिपिटी दाइले भनेको जैतुनका बोट र अङ्गुरका बगैँचा यहाँ चाहिँ यहाँ देख्न सकिन्छ। ट्रेकिङ साथीहरू ल ट्रेकिङमा दाइहरू पछाडि छुट्नु भएको छ, छुट्नु भयो।
मेरो त झोडै अट्दैन।
मैले यसो सर देखाइदिन्छु दामी भनेर आएको, अहिले टोपी फालेर गएको छु गर्मी भयो होला। जे होस् पारा चाहिँ नेपाली जस्तै छ है। ल यहाँनिर चाहिँ ट्वाक ट्वाक पर्खालसितकोमा हिँड्न पाउने मन कुरा रहेछ नि क्या। यहाँ त खोले जस्तो माटो माटो देख्छु त। ए यो के क्या हो, बुढो त खतरा खान त। यो हो चाहिँ के को रुख यो अमृत जस्तो। करण दाइले त चिन्नुहुन्न है यो, जेसुकै होस् है तोरी।
घाँस हो सर, घाँस हो घाँस।
यो चाहिँ अङ्गुरको बगैँचा ल, यो चाहिँ नर्मल देखिरहेको चिज हो। अझै 32 मिटर बाँकी छ है भेर्नाचामा जानलाई। यसरी त मारि कुद्नुपर्छ त हामीलाई त। कति बज्यो भने त यो 3 बज्न लागिसक्यो होइन, 5 गाउँ मात्रै 4 गाउँ बाँकी नै छन्। सुन्तलाको बोट कलकलाउँदो पानीले मुख धोइसक्यो, के के कलकलाउँदो अलिअलि धुमिल धुमिल अर्कै थियो। हामी चाहिँ 25% पनि अझ हिँडेको छैनौँ, लगभग 25% हिँड्दैछौँ। अब जानुपर्ने हुन्छ धेरै नै। हजुर द्रुत गतिमा हामी त गाउँतिर हिँड्ने मान्छे, यसलाई त बडाम बुडुम कटाइहालिन्छ हिँड्ने जो हो नि, तर अलि हामी बिस्तारै बिस्तारै हिँडिरहेछौँ। कस्तो लागिरह
तराईको मान्छे त यस्तो पसिनाको कम्पनी।
तराईको मान्छेलाई नि सुन्तला सुन्तला रहेछ नि त, पल्टे पनि आए पल्टे पनि केही नहुने। Thank you. यस्तो छ यतापट्टि चाहिँ मोन्टेरोसो यतै यहीँनिर छ है। हामी यतै बल्ल बल्ल यतिसम्म आइएको छ। यो खै ए वाइनको भाँडाकुँडा रक्सी खाने मित्रहरूलाई यस्तो हुँदो रहेछ नि, गफलान हुन्छ यो अङ्गुरको यो बगैँचा।
वाइनको देख्नु न सर, त्यहाँ कसरी बन्छ वाइन।
करण दाई चाहिँ पूर्ति स्थितिमा हुनुहुन्छ। म नि अब त्यस्तो खतरा म बबाल त होइन, मलाई थकाइ त लाग्छ, तर म पहाडी परेँ, करण दाई तराई पर्नुभयो।
यस्तो हो क्या सर, हाइकिङ गरेपछि थकाइ लाग्ने गरी गर्नुपर्छ नि त।
हाइकिङ गरेपछि थक्लाउने गरी गर्नुपर्छ क्या हो नि।
अनि
यो त यो करण दाई यो चाहिँ सबै एभ्रिथिङ त भन्दैन, बार लाएर बरु हामीलाई डिस्टर्ब गरे यो, हाम्रोलाई बार लाएर डिस्टर्ब गरे हो। यस्तो त हामी त यस्तरी उड्सी जान्थ्यौँ स्कुल जाने बेला, साँच्ची हो क्या, यत्रै हुन्छ क्या बाटो, बच्चा बच्चा हिँड्ने नि।
हाम्रो त आँखाले भ्याइन्जेलसम्म सम्म बाटो मात्रै हो क्या, त्यस्तो हुन्छ।
हाम्रो त यस्तैमा उछुटिँदै खास दौडिनु हुन्न भनिन्थ्यो हाम्रो, मैले ठ्याक्कै भनिदिन्छु हाम्रो गाउँतिरको। ओ सरी। अनि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो गाउँतिरको स्कुलभन्दा माथिपट्टि छ क्या एउटा पहरोवाला, हामीले दाचोर भन्छौँ। अझ त्यो बाटो भन्दा अलि अरू पुल छ, त्यो दाचोर त यस्तो डेन्जरस छ दाइ, साढे छुरदेखि छ क्या सिधै स्ट्रेट ठाडै क्लिफ यस्तो, यो पल्टे पनि यहाँ त मरिँदैन त, टाउकोमा लाग्ला के गर्ला होइन।
ए
हेलो त्यो हो कुरो है। यस्ता यस्तै ओ ठ्याक्कै यहाँको जे परो छ नि यो यस्तै माथिबाट भिरमा बाटो काटेर बनाएको क्या त्यो।
त्यो भिर
यहाँ खसे चाहिँ समुद्र खसिन्छ, मरिन्न, डुबे पार हो। हाम्रो त्यो त 56 लाग्छ नि त, खोला हो नि त त्यो।
हो नि।
डोजर कसले बोकेर ल्यायो डोजर यहाँ हेलिकप्टरबाट होला होइन, यहीँ हो। तर यो चाहिँ हाम्रोतिर ल एभ्रिथिङ मैले यस्तो लाग्यो, यहाँ त पल्टिने ठाउँ छैन। यस्तो यस्तै भिरो थियो, बेलौती खान जान्थ्यो राति फर्किने बेला, राति होइन स्कुलबाट आउने बेला। यो रिलेट गर्ने मान्छेले गर्छन् है। कहिले गाउँमा पहिला पहिलाका ट्राभलरहरू चाहिँ होइन, ओ पहाडी गाउँमा जानुपर्छ है भन्ने हुन्छ होला। यो पहाडी गाउँ छ, लाइट बल्या धिप धिप रातिमा के, यहाँ त दिउँसै छ होइन, सब बाटो पर्पर छ। उहाँ त गाउँतिर त बाटो कहाँ हुन्छ, बाटो खोज्दै जानुपर्छ। यस्तै ऊ हामी चाहिँ सायद मलाई लाग्छ यो भेर्नेजा भने चाहिँ ऊ पारी होला, भार्नेजा हो कि भनौँ न, त्यो प्रोनाउन्सिएसन रङ हुनु ऊ पारी हो जस्तो लागिरहेको छ है। हाम्रो चाहिँ त्यहाँ जाने यात्रा तय छ, आशा गरौँ एकछिनमा पुग्छौँ। 2 घन्टा त युरोपियन लाग्छ त, हामी नेपालीहरूलाई त अनि 2 घन्टा त नलाग्नु पर्ने हो। कान्ला कान्ला कान्ली, यो त खेतीयोग्य भन्न त भएन, कान्ला कान्ली नि ढुङ्गाहरू पनि ठ्याक्कै परा ढुङ्गाहरू चाहिँ हाम्रोतिर जस्तो छ। सला मलाई त एउटा नेपाल आयो जस्तो लाग्यो यो त, ढुङ्गासुङ्गा दाउरसाउर काटेको छ यसरी। अलि म खसेलाई यहाँनिर के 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 दिइरहेको छ हल्का फुल्का। यो दाउरा त अनि यसरी काटेर राख्ने त म चिर्दिहाल्थेँ नि, बन्चर दिएको भए त दुम दुम गर्दै वन फडाइ नि भइरहेको रहेछ कि क्या हो।
दुमदुम होइन सर,
दुम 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 दुम। दाजुहरू आइसक्नु भएको छ ब्याकग्राउन्ड, अघि त भेटाउनै पाइएन यहाँनिर होइन, कैदी गर्न पाइएन। जागमल हाई, सुभाष पछाडि आउँदै हुनुहुन्छ।
यो
सरी, यो बोरो देख्दा र प्लास्टिकको पाइप देख्दा त यार मलाई त पुरै क्या लिटरली गाउँतिर क्या फिल।
मैले आशै गर्दिनँ त यतातिर यस्ता कुराहरू।
बोरोमा चाहिँ के हुन्छ सर?
प्लास्टिकको बोरो
प्लास्टिकको बोरोमा के के राखिन्छ त्यसमा?
के राख्ने सर प्लास्टिकको बोरोमा? यो अहिले चाहिँ यो विन्टर सिजन छ, हाम्रो माथि हिमाली क्षेत्रका हामीले भोटे भोटे भन्छौँ क्या होइन, लिएर आउँथ्यो कपडा यसमा भरेर।
अँ ए
यो आयो भनेपछि त फेरि भारी खुसी हुने।
अँ
अब गाउँमा एउटा ल मैले यो कुरा भन्दै हिँड्छु है ल, मलाई यो ट्रेल भन्दा पनि यो चाहिँ हाइकिङ ट्रेलमै जस्तै गाउँमा चाहिँ के हुन्थ्यो, हामी स्कुल जानु पऱ्यो नि त।
अँ
अब त्यो एउटा किसिमको अब भोटे दाइ भनौँ यार, भोटे नराम्रो शब्द होला होइन, भन्थ्यो क्या हामीले होइन।
अनि
अनि आयो भनेपछि त लगभग त्यो गाउँभरि उचारिरहेको हुन्छ नि त।
अँ
हामीलाई थाहा हुन्थ्यो कि साला आज चाहिँ के हुनेवाला छ, घरमा त केही राखिदिनु पर्यो, ट्राउजर साउजर मजा सजा होइन, टोपी सोपी, यस्तो मजा हुने कट्टु सट्टु होइन, त्यो खुसी क्या त्यो छुट्टै हुन्थ्यो यार लास्ट। यस्तै यी नै हुनु भोटेका, अब भोटेवाला दाइले हेर्दा मार्छन् होला यो त। यो ढुङ्गाको ब्रिजवाला क्या यो बनाइरहेको छ साथीभाइहरूले। के हो यो हाम्रोतिर यो कर्वी लुक्स, हाम्रो त काठको बनाइन्छ कि यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको पनि अब बिचबाट के हाल्यो, बिचबाट सरिहाल्यो डन्डी हाल्यो, के गर्यो कसरी बनायो, सिमेन्ट लगाएछन् होला यत्रै कुलेसोमा। गाउँतिरको स्कुल केटाकेटीलाई यस्तैमा यस्तै पुलहरू हाम्रो यस्तै छैन, हाम्रो त काठ हुन्छ यताउति हुन्छ। अनि हाम्रो यो मोन्टे रोसो, नाम पनि बिर्सिसकेँ एकछिन हेर्नु क्या साला नामै बिर्सेँ। मोन्टे रोसो अर्को पनि भनिदिन्छु के के भन्नेवाला पनि थियो क्या, आलमाफी होइन के थियो सल्टी जेसुकै होस्।
मोन्टेरोसी,
त्यहाँ छ हाम्रो आलमारी, त्यहाँ आलमारी आलमारी भनेर सम्झेको थिएँ मैले।
मोन्टेरोसी आलमारी हो कि आलमारे?
आलमारी भएपछि के हुन्छ, आलमारी हाम्रोतिर तपाईँलाई थाहा आलमारीको बारेमा?
अँ
आलमारी भनेको हाम्रो त्यो दराज हुन्छ नि, दराज, दराज लाइक नै दराज बुझ्नु आलमारी टिपिकल।
ए नाइ, मैले त यहाँको आलमारी भनेको के, आलमारी त थाहा नि, दराज त्यो त नेपालको त आलमारी त बुझिहाल्छु नि।
मैले आज त्यो पनि भनिदिन्छु, आज मलाई नाम चाहिँ भनिदिन्छु, हल्का फुल्का दिया कुल बन्ने चक्करमा अलिक इन्फर्मेसनवाला दिउँ नि त भनेको चक्करमा नाम घोकेँ।
अँ अँ अँ
त्यो आलमारीलाई अनि आलमारी भनेर सम्झेँ, त्यहाँ आरी छ होइन, अलिअलि त मिल्छ नि त आलमारी भनेपछि। अनि अर्को चाहिँ एउटा अब आउनेवाला छ क्या, कोर्नेलिग्ना हो कि के छ होइन, हाम्रो प्रोफेसर थियो नि कोर्नेलिया डेन्स, कोर्नेलियाको कोर्नेलिया होइन, कोर्नेलिग्ना एउटा जीफहरू बढी भएको सम्झेँ।
अँ अँ
अर्को के के थियो, माना के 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 थियो होइन। अब रियो माजेरो त भइहाल्यो लास्टको, आएको भार्नेचामा गइदिन्छौँ, त्यो मानारोमा भयो होइन। अर्को नाम चाहिँ के थियो यार, भ्याइयो कि क्या हो, यति नै नाम हुन् क्या अथवा जेसुकै होस्।
पाँचवटा गाउँ त सक्यो त सर।
अझै हामी चारवटा गाउँ बाँकी नै छन्, नाम तलमाथि होला। हामी चाहिँ गफ हान्दै हामीले नेपालको कुराहरूसँग रिलेट गर्दै हिँडिरहेको छौँ। अब चाहिँ भनिरहेको, अब चाहिँ नेपाल घर त ढुक्कै यस्तो हाइकिङ हुन्छ, अब बचपनदेखि हाइकिङ आफै भइरहेछन्, साँच्चैको प्रोफेसनल हाइकिङवालैमा गरेर नि त। त्यति बेला चाहिँ अब हामीले चाहिँ मैले चाहिँ भनौँ न, हामी सबै दाजुभाइहरूले म कम्पेयर चाहिँ इटालीसँग गऱ्यौँ। इटालीको चिङ्को तेरेमा चाहिँ यस्तो थियो है, यहाँनिर यस्तो छ भन्न पाएँ क्या।
त्यसले विचारको निर्माता
फल देखियो है, हाम्रो त फेरि नेपाली पारा फलफुल देखेर र खाने भने थाहा पाइसकेपछि काफलको अर्को रूप होला क्या है, काफल टाइपको।
माथि आएको
अब सर हल्लाउनु पऱ्यो यसो टुच्चो पारेर अनि खानु पऱ्यो। बी केयरफुल ल, एकदम हल्लाउनुहुन्छ। एरे रे
राम्रै बोल्नु हुन्छ मातृभाषा भले भन्नुहुन्छ र
ना आयो आयो यो आया पल्ट्यो। यो त 3 सेकेन्डभित्र त के हुन्न।
के हो चाहिँ
के गुलियो छ र सक्कर चिनी, त्योभन्दा गुलियो छ है मेरो माया।
सही मिठो
हो
जिरो पड्काएर खाने जस्तो छ।
धुलै चाहिँ थाहा।
धुलोमा त भिटामिन डी हुन्छ नि त।
सर काफल भन्दा मिल्यो यो।
जाउँ जाउँ जाउँ। ल 1938 कटेछ, 1750 अझै बाँकी नै छ। बाफ्रे, ऊ त्यहाँनिर गाउँ हेरौँ त। अरे
त्यसलाई यति धेरै फुलदुली भएछ कि
यस्तो मजाले अझै बाँकी छ यार गाउँ त, उतै
होइन,
के भन विकास त्यसले,
पर जान त्यही हो कि
उहाँ हेरेको थियो कि गराउनु।
के भन त्यसले?
भर्ने जाने। खास यसैको लागि आइरहेको, समुद्रको लागि आइरहेको। अब ट्रेक त हामी त गरे गरे यो ठुलो कुरो भन्यो हाइकिङ। यो यहाँनिर यसरी नै आउनु मिल्छ कि हामी हाइकिङको सट्टा यो डुङ्गावाला हो नि आउनु सकिन्थ्यो होइन चाहेको खण्डमा, तर हामीलाई योभन्दा अहिले चाहिँ यो यसो हाइकिङ गरौँ भन्ने हिसाबले हिँड्दै गर्दा चाहिँ बिरालोको वासस्थान जस्तो माग्यो है, बिरालोको पुरै ट्रेकिङ एरिया होला त्यही भनौँ नि त। चाहिँ अब डाउन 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 डिसेन्डिङ भइरहेको जस्तो लागिरहेको छ क्या होइन। लगभग 60 65 70 जति त कट्यो होला है, 60-65% जति हेरौँ।
धेरै छैन सर, अब
अब हामी भेर्नेचा हो कि भार्नेचामा गएर एक केही उस खान्छौँ होला। अब स्न्याक्स भनौँ, ब्रेकफास्ट, अब न डिनर खाने टाइम बस्छ है। 3:45 बजी के भन्नु त्यसलाई,
3:45लाई
लन्च अब त्यस्तै भयो।
लन्च र डिनरको बिचमा भएको।
बिचमा ब्रन्च पनि भइसक्यो, ब्रन्च बिहान चाहिँ भइसक्यो ब्रेकफास्ट। चाहिँ हामीसँग 1000 मिटर 1 किलोमिटर मात्र बाँकी। हामीले चाहिँ सक्सेसफुल्ली 2688 मिटर पार गरिसक्यो। बिच बिचमा खासै देखाइएको छैन किन भन्दा एउटै एउटै छ सिनरी, समुद्र यहीँ हो, अब हाइकिङ यहीँ हो। किन भन्दा हामीलाई यहाँ मेनहरू समुद्र हो, अब हाइक त अब यो अब के भन्नु र है, मैले अघिदेखि भनिसकेँ, हेपे जस्तो हुन्छ। त्यही
मर्निङ वाक भनिदिउँ न सर, विशाल गौतम जस्तै हाम्रो मर्निङ वाक।
मर्निङ वाक हो सम्धि है। भरि यो कामदार बन्नुपर्छ कि क्या हो? यहाँ त पर्खा लाउनै आउँछ मलाई त। बेल्चा हेर्नु त टिपिकलै नेपाल छ क्या यार। यो देखाउँदा त मलाई त नेपाल छ क्या केटो भन्छ न जस्तो लाग्छ। बिच पार्ट कसैले देखाइदियो भने त।
मैले नखिचेको कारण समुद्र नदेखेर मैले खिच्दिनँ कि सर।
करण दाइले उहाँ भिडियो खिच्ने छोड्नुभयो, मैले बरु मेमोरीको लागि मात्र हालेँ। यो के स्पेसल मलाई त
मैले यताको पार्ट समुद्र देखिन्छ भनेर मात्रै हाले हो होइन, म त यताको पार्ट देखाएर म आफै इम्बेरेस हुन चाहदिनँ।
चाहदिनँ होइन।
म यो त्यो के अरे
छिटोभन्दा छिटो नयाँ गाउँमा जाने हो, अर्को गाउँमा होइन, त्यहाँको भाइब्स हेर्ने हो।
यस्ता त म यस्ता भन्दा कस्तो कस्तो देखेर आएको
जस हामी चाहिँ सायद भार्नेचातिर आउँदैछौँ होला है। त्यो गाउँ अलि देखिरहेको थियो टुच्च, यही होला। खास धेरै धेरै टाइमै अब यो ठुल्ठुलो जुन भइसक्यो, एउटा ठुलो गाउँ भइसक्यो, यिनी त गाउँ टुच्च टुच्च सुनि मात्र हो क्या होइन। अनि एउटा मात्र सिनेमेटिक सर्ट लिने सक्यो हिँड्यो टाइपको क्या। हामीलाई गएर हिस्ट्री पढ्नु छैन होइन, त्यही भएर चाहिँ मलाई लाग्छ भ्याइन्छ जस्तो लागिरहेको छ।
हो नि।
ल हामी चाहिँ फेरि समुद्रमा झरिसक्यो।
म तराईको मान्छे यसरी हिँडिरहेको छु भने, म तराईको मान्छे यसरी हिँडिरहेको छु भने हाम्रो पाहाडमा बसेका दाजुभाइ, हिमालको म कुरा गर्दिनँ है, हिमाल भनेको त छुट्टै हो त्यो।
के छ?
हिमालमा बस्ने दाजुभाइहरू जब यहाँ आउनुहुन्छ कस्तो फिल गर्नुहुन्छ होला है? इजी क्या त्यो, यो त यतिकै गुड्दै यस्तै नाच्दै नाच्दै
हो मलाई मैले भने त यसमा म खुट्टा फाल्दै हिँडेको बच्चा भने यस्तो उठ यो जुत्ता अर्कै खाले छन् र अझ मेरो त जुत्ताले खुट्टा दुख्ने, जुत्ता खाने मलाई दुखेन अहिलेसम्म। यस्तो त नर्मल। धेरै पछि हिँड्दा त अर्कै अप्ठ्यारो लाग्नु थकै त मान्छे संरचना इनर्जी लस सबै थकै लाग्छ नै। तर जे होस् it's not a big deal.
त्यो एक दुई दिनलाई मात्रै हो सर।
झन् तेरो ठुलो बिग डिल छैन, समस्या छैन। यति त छ 2-4 किलोमिटर त के है, कस्ता कस्ता हिँड्या म कता कताबाट हिँडेर आउँथेँ। अब चाहिँ हाम्रो जसमा गफ गर्दा गर्दै हामी चाहिँ अब यो सिटीको भ्यू भाइब्स नजरा देखाइदिन्छु। यसरी चाहिँ अर्को आउँछ ए सिटी रे फेरि गाउँ हो क्या, गाम गामले गाम देखाउँछ है। बल्ल लजिक आइरह नि, गाम भनेको गाउँ, ले भनेको गाउँको मान्छे, गाउँ गामले। ल है खुबसुरत नजरा। यो हो हाम्रो चेङ्कुए तेरेको दोस्रो गाउँ। दोस्रो पहिलो त हुँदैन, हामीले भेट्दै गरेको दोस्रो गाउँ हो भार्नेचा। भार्नेचाको यति सानो गाउँ छ होइन, यहाँ लुक्स यस्तै यही हो क्या, यसको लुक्स चाहिँ यति हो। हामी चाहिँ तलपट्टि भार्नेचा, अब यो सायद भार्नेचालाई चाहिँ उल्टुङ पुल्टुङ नै भन्न सक्यो है, तर त्यस्तै त्यस्तै बुझिन्छ भार्नेचा भने भीबाट आउने भेर्नाचा।
भेर्नाचा
भेर्नाचाको माथिपट्टि छौँ है। भेर्नाचा यहीँ यति एभ्रिथिङ यहीँ कभर भएर ब्याकग्राउन्डमा आएकै प्रुफ, फोटो खिचेको टाँसेको होइन।
यो ब्याकग्राउन्डको चाहिँ हामी यहाँ छौँ है, हामी यहाँ छौँ,
हामी यहाँ छौँ, पलेटी खोजिरहेको छौँ।
यस्तो यस्तो गरेर हामी यहाँ छौँ।
हामी चाहिँ यो भेर्नाचाको गल्लीहरूमा, साना साना गल्लीहरूमा हिँडिरहेका छौँ है त। यहाँनिर भेर्नाचाको गल्लीहरूमा हिँडिरहेको छौँ हामी। यहाँको चाहिँ हामी यसो यहाँनिर यसो खानपिन नास्ता सास्ता खान्छौँ होला। त्यहाँपछि नास्ता सास्ता खाइसके पछाडि हामी चाहिँ अर्को गाउँमा जान्छौँ होला है त। त्यही हो कुरो अपडेट। यहाँभित्र त अब के देखाउनु, यो साना गल्तीहरू एउटै त छ, भेनिसिया जस्तो, भेनिस जस्तो जस्तो। भेर्नाचाको गाउँ चाहिँ यहीँ नै हो, यस्तै छ। भित्रपट्टि चाहिँ यस्तो छ गल्ली गल्ली, माथिबाट हेर्दा चाहिँ ब्युटिफुल हो। यो पनि यो सानो सानो सहरै यस गाउँै त हो। यहाँनिर चाहिँ चट्ट हामी यहाँबाट हेरिरहेको थियौँ, अहिले यहाँनिर आइयो होइन। हामी चाहिँ अब यतापट्टि अर्डर केही फुडहरू खान्छौँ, यहाँको एक्जोटिक फुडहरू खान्छौँ है त। त्यसपछि फेरि जोड्यौँला।
अनि यसको व्यवहार यस्तो हो कि
यो चेङ्के तेरेको वाइन खाँदैछु होइन, आशा गरौँ अब राम्रै छ भनेर। हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट फुड पनि आइसकेको छ हामीसँग होइन। नाम त के हो थाहा छैन, माछा यो माछा चतर चतर।
यो घरको गुरुबा पठाइदिन्छु क्या यसलाई मैले।
इभिनिङ भइरहेको छ, सनसेट भइसक्यो। सनसेट हेरौँ, सनसेटको त्यो यसो सिनेरी खिचौँ भनेको अहिले सायद बिर्स्यो होला। अलिअलि यहाँ खाने कार्यक्रम भयो, सी फुडहरू ट्राई गरियो होइन। सी फुड अहिलेसम्म ट्राई गरेको थिएनौँ, एकदम राम्रो थियो एक्सपिरियन्स।
असन्तोष टाइपको, मतलब खानै नसकिने।
सी फुडको मैले त नामै चिनेन, अब यो इन्टरनेटमा गएर हेर्नु पर्ला।
परममै
अब के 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 खचाक्र कुचुक खचाक्र पुचुक है, माछा आज त्यति साह्रो नौजवान मान्छे भए तापनि सी फुड ट्राई गरेँ, राम्रो थियो, मजा आयो। त्यही हो कुरो है। त्यही हामी अहिले भार्ने चाहिँ दोस्रो गाउँमै छौँ। अब यो गाउँ खोज्दै हिँडेको मान्छे दोस्रो गाउँमै हराएला जस्तो छ। यतातिर
चाहिने भुँडी भर्ने कल्चर भन न।
सनसेट दामी भार्नेचाको गाउँ, यस्तो साँझ बख।
अब हामीलाई पुगिसक्यो।
मलाई त यो अर्को गाउँ गएर पनि यस्तो साँझको नाइटवाला हेरौँ कि जस्तो फिल भइरह्यो। दोस्रो गाउँमै भ्लग एन्टिम होला जस्तो लागिरहेको छ मलाई यो चेन्कोए तेरेमा। अब यो ठिकै छ, यसैलाई भिडियो गरौँ न हल्का फुल्का बढाएर। यहाँनिर यस्तो क्लिन वाटर छ, म फुङ्गालिदिउँ क्या हरेक कुरा। यहाँनिर त बार पनि लगाएको छ, केटाकेटी त झर्छ नि त। त्यही हो, तपाईँको हजुरबा चाहिँ चेन्के तेरेमा, चिङ्क्वे तेरेमा छ होइन। अब यतापट्टि यस्तो सनसेटवाला लुक्स यतापट्टिको हुन्छ नि त, पुरै खतरै तरिकाको लुक्स छ। पर परोमा यतापट्टि चाहिँ पुरै पत्र पत्रै पत्रै परो छ है। हामी आज चाहिँ अलि अर्कै अर्कै अलि ढिलो ढिलो भयो कि यो ट्रेलबाट मोन्ते मोन्टेरेसो कि त्यो अनि अघि गएको समुद्र यहीँ नै हो। जस आज वारिपारि यस्तै, जे होस् यस्तै त होला, सबै चारैतिर त्यस्तै त्यस्तै त होला नि गाउँहरू। खासै त्यहाँ गाउँको बारे रिसर्च गरेर पिएचडी थेसिस लेख्ने त होइन हामीहरूले। यहाँनिर चाहिँ यस्तो छ है, बबाल बबाल त के भन्नु र है, यस्तै त समुद्र छ है, पानी छ, यस्तो भाइब्स दामी है। अब चाहिँ हामी भार्नेचा हो कि भेर्नेचामै हाम्रो यो रात पारिसकेको छौँ सफलतापूर्वक, यहीँनिर छौँ होइन। यहीँनिर यसो नाइट भ्यू, किन भन्दा सनसेटको टाइमिङ हेरौँ भन्ने कुरा भयो। ब्याकग्राउन्डमा मलाई पनि देख्न सकिन्न होला खासै त्यो हिसाबमा। अब चाहिँ हामी चाहिँ यो हाम्रो चिङ्क्वे तेरेको चाहिँ यात्रा यहीँ नै सकेको भन्ने चाहिँ म घोषणा गर्न चाहेँ। अनि गएर हाम्रो चाहिँ अब पाँचवटा गाउँमध्ये दुईवटा मात्र भिजिट गर्न सफल भयो। अरू चाहिँ हाम्रो यस पछाडिको गाउँहरू मैले अगाडि बाचा गरे अनुसार भिजिट गर्न नसकेकोमा त्यसको लागि म एकदमै माफी माग्न चाहन्छु। हाम्रो यस पछाडिको गाउँ थियो कोर्नेलिग्ना यस्तो थियो, त्यहाँ पछाडि मानारोला थियो, त्यहाँ पछाडि अनि अर्को चाहिँ कुनै भने त्यहाँ दुइटा भयो, अनि त्यो लास्ट थियो रियोमा जोरे भन्ने थियो है। त्यो चाहिँ मिलेन। अब चाहिँ हामी घरतिर जान्छौँ होला, ब्याक टु पिसा। हामी पिसामा हो बसाइ हाम्रो, त्यही हो एज होल एकदम राम्रो थियो यहाँको एक्सपिरियन्स चाहिँ, जति घुमियो होइन त्यही त हो। समयअनुसार प्लानहरू फरक फरक परिरहेको हुन्छ। एन्डिङमा चाहिँ के देखाउन चाहेँ भन्दाखेरि हाम्रो यो बोट, यो फिल्ड क्या, यो फिल्ड बोटिङको फिल्डबाट मैले एन्डिङ गर्न चाहन्छु। हस् त है त, अहिलेलाई चाहिँ बाई बाई, फेरि भेटौँला। यो फिल्ड सिनेमेटिक फिल्ड काटेर भविष्यमा बेच्छु म।